विराटनगर आँखा अस्पताल अन्तर्गतको इटहरी आँखा अस्पतालको आयोजनामा आँखा सेवाको प्रभावकारी सम्बन्धमा सहयोगीसँगको अभिमुखीकरण इटहरीमा सम्पन्न भएको छ। कार्यक्रममा इटहरीका आँखाका समस्या भएकाहरूलाई सहभागी गराएर आँखाको विषयमा जानकारी गराइएको थियो। विराटनगर आँखा अस्पतालको इटहरीमा आँखा सञ्चालन गरेर आँखाको समस्या भएकालाई उपचार गर्ने भएको छ। आँखा सम्बन्धी सेवा गर्नेलाई प्राथमिकता दिइएको थियो। नेपाल रेडक्रस सोसाइटी इटहरीका अध्यक्ष दिनेश भट्टराई, नेपाल प्रेस युनियन कोशी प्रदेशका महासचिव सञ्जीव वाग्ले, नागरिक समाज इटहरीका पूर्व अध्यक्ष तथा सङ्गीत साधना प्रतिष्ठान इटहरीका महासचिव राजु केसी र मायाघर इटहरीकी अध्यक्ष सुभद्रा प्याकुरेलाई वक्ता बनाएर विराटनगर आँखा अस्पतालका प्रशासनिक प्रमुख कुमार प्रीतुले अन्तर्क्रियात्मक कार्यक्रमको सहजीकरण गरेका थिए। आँखा सम्बन्धी रोग कसरी लाग्दछ, कारण के के हुन् र आँखाको रोग लागेमा के गर्ने विषयमा अन्तर्क्रिया गरिएको थियो। आँखाको रोग लागेकालाई इटहरी आँखा अस्पतालमा ल्याएर आँखा रोगीहरूलाई उपचार गर्न विराटनगर आँखा अस्पतालका प्रशासनिक प्रमुख कुमार प्रीतले बताएका छन्। आँखाको सेवा सम्बन्धी जानकारीमूलक कार्यक्रमले सेवाग्राहीहरूलाई प्रभावकारी सेवामा सहयोग पुग्ने वक्ताहरूले बताएका छन्। विराटनगर आँखा अस्पतालले कोशी प्रदेशमा 17 स्थानमा आँखा अस्पताल सञ्चालनमा ल्याएको छ।